हेलो छोरले, नमस्ते हजुर सबैजनालाई। सप्लेस मगर युट्युब च्यानलमा welcome छ। म फेरि नयाँ भिडियोको साथ आइसकेँ। आजको भिडियो चाहिँ धानको बिउ राख्ने हो। अनि म चाहिँ मम्मीहरूलाई पानी र यो पुर्याउन आएको हो। हुन त अब के थाहा काम छ भने गर्ने हो, नत्र चाहिँ त्यति हो। कुलोमा पानी आइरहेको छ बिउ राख्नको लागि। त्यही हो साथीहरू, यता चाहिँ सबै धमाधम बिउ राख्न लागिरहेको छ। अनि अलि दिनमा रोपाइँ हुन्छ, त्यसपछि बोजूहरूको मकै त हरियै रहेछ। हेलो, बोजूहरूको धानको बिउ यहाँ। हेलो बोजे, लाउनु चिसो छ बेसरी पानी हो। अहिले एकछिनमा मम्मीहरूले सक्दैन होला नि खानु। यता त मकै नि भाँची खाएन रहेछ है। यसो चिसो। हाम्रो बारी पनि आइपुग्यो गाइज। लाउनु न पानी खानु। अँ, यहाँ रहेछ त नचिसो। प्लास्टिक चिसो खाने हो कि मिसाइदिने हो र? एकछिन पछि खानु ठिकै हुन्छ होला। Mummy hello.
Hello.
सानो आएर पानी बोजूको ठाउँमा त बारी भरिसक्यो। बोजूले यता उठाइदिनु पर्यो भनेर। यो चाहिँ धानको बिउ राख्ने ठाउँ है। हेलो रुस।
Hello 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 hello.
मजा आहा। कति बजी उठ्नु भयो र मम्मी? हजुर कति बजी उठ्नु भयो?
5 बजे।
हिजो बेलुका नुहाउनु भयो हजुर? दिदीहरू सुत्नु भएको थिएन? डर लागेन?
त्यो अगाडिको फुलमा पनि हुन्छ। बसिरहनु भएको रहेछ। एकदेखि एकछिन बस्नु है, म नआउँछु।
उता गयो पानी, रुसको ठाउँमा नि गयो। रुसको ठाउँ होइन त त्यो? कत्रो बनाउनु भयो त मम्मी? आम्मामा। ओके, यो चाहिँ रूपा भाउजूको, यो चाहिँ हाम्रो।
बन्द गर्नुपर्छ।
ऊ गाहा।
बन्द गर्नुपर्छ। त्यो पनि खोलिदियो त।
कता? भयो होला है। अब चाहिँ अलि दिनमा हाम्रो यता रोपाइँ सुरु हुन्छ। बिउ राख्दै हो अहिले चाहिँ। कति
दिनमा होइन, एक महिना भन्नु अब।
ए, एक महिना, एक महिना लाग्छ रोपाइँ हुन? हो मम्मी?
20-22 दिन, 25 दिन।
ए, त्यत्रो दिन लाग्छ। ल ठिक छ। आनन्द लाग्यो होला होइन पानी खाँदा त? आहा। चिसो है।
गलेर भएको होइन है।
कहाँ हाम्रोमा?
यहाँ पनि।
दिनु मम्मी एक लट।
ल ल, एउटा बुढो पाल्छ, एउटा बुढो पाल्छ के।
हजुर। हजुर।
ओ जात भाइ, त्यता गर्ने नि फेरि त्यहाँ कता अल्गो कता हो छ हेर्नु।
दिदीहरू खाना आइरहेको छ। उसलाई चाहिँ माले फेरि यसरी तान्ने होला माथि।
सबै यहीँ आएको थियो होला है।
हिजो क्या होला? जम्मै लामसिन ल्याएको नि। हिजो क्या होला बहिनी?
के अन्त बनाइहाल्यो।
पहिला यता छर्ने पर्यो। नाखु ओल माउल मेरो। छर्दै ल्याउनु पर्यो।
यत्तिको जाँगरिलो चाहिँ हुनपर्छ है। एउटा बुढा होइन, पाँचवटा बुढा पाल्छ। दाइ, यो भिडियो हेरिस्यो है।
लानु पर्यो यसरी।
गरिम भयो आज। अझै धन्न त्यति घाम लागेको छैन र है मम्मी? आज धन्न त्यति घाम लागेको छैन र है।
ल्याउँदैन नि, यताबाट म तान्छु।
मम्मी मेरो कुरा बाल नदिएको।
झन् 10वटा बुढो पाल्नुहुन्छ।
झन् 10वटा बुढा पाल्नु अरे। अन्त मैले के को 10वटा 20वटै पाल्छु म त। यस्तो गर्मी भएको लेखीलाई एउटा राख्ने हो।
खोइ टिकटकमा एउटा देखेको थिएन कि छोरी।
लेकभन्दा मुनि अलि तल एउटा राख्ने हो।
गाइस, फर्सीको साग
उहाँ छरेको उनीहरूको बारीमा नि।
यहीँ हो त, अनि हाम्रै बारीमा हो कि। यो वर्षको सबभन्दा ठुलो साग यो बारीको यही हो।
पानी आयो भने त पहिला पानी पर्दा यस्तो दामी हुन्थ्यो कि साग र फर्सी एकचोटि फर्सी धरी बोकेको है म त यहाँबाट दुई तिन डोको।
हो, यहाँ च्यात्यो, यहाँ च्यात्यो।
फर्सीको त फल पनि छैन होला अहिले त।
दुईवटा अस्ति नै लगेको थियो मकै भाँच्ने बेला हो, अहिले त खै।
एउटा घर छेउको एउटा फलेको थियो कुहिएछ।
यस्तो हो कि पानी नपरेर फर्सीको साग। हाम्रो बिउ राख्ने बारी चाहिँ रेडी भयो, रुप्सको पनि रेडी भयो, हाम्रो पनि रेडी भयो।
दुईमा खाने होला मैले खाने नि। फेरि धेरैले खेर
पानी पर्न लाग्यो साथीहरू, बारीमा जान लागेको। धानको बिउ यो हाम्रो, अनि यो रुप्सहरूको।
धानको बिउ, बोटेको बिउ, धान।
गाइज, अब हामी चाहिँ बारीमा जान लागेको। हावा शीतल भए अहिले चाहिँ, अघि भर्खर घाम लागिरहेको थियो, अब चाहिँ पानी पर्न लाग्यो। मम्मीले चाहिँ ऊ थाक्नु भयो होला, तर हामी चाहिँ यहीँ हल्ला गर्दै बसिरहेछौँ। के? ओके, रुसले चाहिँ यहाँ स्याउला काट्दैछ, म चाहिँ यहाँनिर भिडियो गर्दैछु। त्यही नि पसिना त आइरह, पसिना त आइरहेको छ, तर पानी पर्ला जस्तो भयो भए दिन चाहिँ पर्छ होला सायद आज चाहिँ पानी। अनि हावा आएको छ, अनि शीतल शीतल शीतल
यता चाहिँ
चिसो चिसो मौसम छ।
तर यो बाटो हिँड्न मिल्दैन क्या।
छिटोले
के हो?
रुस, यो त यत्रो के ठुलो भयो त अनि
के
यो अँ नि
त्योभन्दा भागेको एउटा
ठुलो भएर त खेलाउनै सकिँदैन।
ल सक्यो तपाईँले खानु।
हाम्रो चाहिँ पानी सुकेछ। कहाँ छर्ने हो? म फेरि खतरा छरिदिन्छु नि। यो चाहिँ रुसले छर्दै हुनुहुन्छ यहाँ।
उधो लैजाने उता त हिँड्दै नमिल्ने रहेछ, कसरी लाउने हो हाम्रो?
रुस मिलिहाल्छ नि।
अरू पानी आयो भए टमाटर थियो है, फर्स्ट थियो होला जाउँ भने सबैजना माथि नै बस्यो हो र बी गडेखा है। बिहानै ल्याउनु पर्ने नि दल्नलाई, ल्याएर त्यसलाई दल्न लाउनु पर्ने कि
मम्मी अलिकति दिन्न रुसको नि यति छर्छु कि पुग्दैन? धानको बिउ
ओ त्यो कालो हाल्ने हो नि त।
मम्मीले चाहिँ यस्तो खतरा तरिकाले छर्नु भएको।
पानी
पानी पर्यो, असिना झर्यो। आज कति धेरै दिनपछि पानी पर्यो गाइजहरू। तपाईँलाई पनि राख्नु न त अनि। ऊ त्यो त अब त्यहाँ कसरी पुऱ्याउनु त?
त्यो सबै छेउछाउ अलिअलि छर्नु पऱ्यो।
जान्न एक त्यहाँ टेकेर। पानी पर्यो। अब बिउ छर्यो, असुरो छर्यो, त्यसपछि स्याउला छोपेर भ्याएपछि सकियो काम।
बिचमा कसरी हाल्ने?
गाइसहरू, आज पानी परेछ।
कहाँ?
गाइसहरू। सबै पानी भिजाएको छ। म बाजी भने एक पानी भिजिसक्यो।
गाइज, हामीले चाहिँ बिउ राखेर भ्यायो, पानी पनि पर्यो, घाम पनि लाग्ला लाग्ला जस्तो भयो, छापो पनि लाएर भ्यायो। हाई एलेक्स, आजको यसले चाहिँ हल्का हल्का मेरो थोरै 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 भिडियो गर्दै। चिसो छ र पानी छैन है। हेलो गाइज, भ्यायो बिउ राखेर, अब हामी चाहिँ घर जान लागेको। त्यही हो, यो भिडियो चाहिँ यति नै। यो भिडियो हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अनि त्यही हो, अब फेरि फेरि यस्तै भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि यही भिडियो हेरिदिनु होला भन्दै मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much. अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, मेरो च्यानललाई सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Bye bye, bye bye.
Bye.